आज मिति 2078 साल मङ्सिर 11 गतेका दिन हामी केही साथीहरूसँग लेटाङ नगरपालिका स्थित यो राजारानी तालमा आएका छौँ। प्राकृतिक रूपले आफै निर्मित यो ताल साँच्चीकै मनमोहक रहेछ। एकान्त ठाउँमा रहेको यस ठाउँमा विभिन्न वनस्पतिहरूको अध्ययन पनि गर्न सकिने रहेछ। र यो अचम्म लाग्दो रुख चाहिँ तपाईहरुले देखिराख्नु भएको छ, यो तालको बीचमा रहेको छ। यो वनस्पति चाहिँ मरेको अवस्थामा देखिन्छ, तर यो मरेको होइन रहेछ। यस वनस्पतिले चाहिँ अन्य वनस्पतिहरू जब पात झर्न थाल्छन् त्यति बेला यसले नयाँ पालुवा लिएर यस ताललाई हरियाली थपेर झन् सुनमा सुगन्ध थप्ने काम गर्दा रहेछन्। यहाँ एकजना जानकार दाईको भनाइअनुसार यसलाई चाहिँ पानी सिमली भनिँदो रहेछ। यो वनस्पति चाहिँ नेपाल र जापानमा मात्र पाइन्छ भन्ने कुरा उहाँले हामीलाई अवगत गराउनु भयो। मलाई पनि एकदम अचम्म लाग्यो। आउनुहोस्, घुम्नुहोस्, ठाउँ अत्यन्तै राम्रो छ। तपाईहरू जो कसैलाई पनि यस ठाउँले मनोरञ्जन दिनेछ भन्ने पूर्ण विश्वास लागेको छ मलाई। र यो माथि डाँडामा देखिँदैछ जसलाई चाहिँ राजारानी मन्दिर भनिँदो रहेछ। र यतापट्टि पनि अर्को ताल रहेको छ। यो ताललाई चाहिँ अब सानो डाँडाले छेकेर राखेको रहेछ। अब कुनलाई राजा कुनलाई रानी भनिन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म मैले पत्ता पाएको छैन, त्यो पनि बिस्तारै थाहा होला। आउनुहोस्, घुम्नुहोस्, आन्तरिक पर्यटनको प्रबन्धन गर्नुहोस्। यहाँहरूलाई पनि मेरो यही भिडियोबाट चुले निम्तो पक्कै पनि तपाईँहरूले भरपुर यस ठाउँको मनोरञ्जन उठाउनुहुनेछ भन्ने मलाई आशा छ। हस् त, धन्यवाद।